त्यतिखेर दाइले फोनै गर्दैन कि 2 वर्ष। अनि
त्यो पल सम्झेर त कस्तो रुन लाग्छ, मन लाग्छ भन्नु।
दाइले फोनै गरेन। त्यतिखेर म कति उसो गरेर त मलाई त त्यसै आरोप लाउँछ यार, मलाई पिट्न आयो, थर्काउन आयो भनेर बजेर गाली गर्न आयो। निस्केर जा मेरो घरबाट, बरु तिमीहरू गयो भने कुखुरा पालेर बस्छु भनेर भन्नुभएको थियो। नराम्रो लागिरह अब भन्ने कुरो केही भएन। पश्चिम चितवन हुँदाखेरि पनि पैसा थिएन गाइज हामीसँग, साँचो कुरा हो। पैसा नभएको कारणले हामीलाई त्यहाँबाट पनि निकालिदियो है, भाडाबाट पनि। जम्मैलाई राम्रो देखाउँदा देखाउँदा म नराम्रो भएँ है, कति के गरेँ होइन, मलाई कति नराम्रो भन्छ नि त। मेरो आफ्नो घर नभएर जम्मैले हेपेको नि मलाई। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सब सन्चो हुनुहुन्छ र म पनि सन्चो छु। सो टेन्सन हुन्छ, बिहान बिहान उठेर जुम्बा क्लास जुम्बा गराउन जाँदैछु। अहिले चाहिँ गाइज 8:15 भयो, म घर फर्किँदै हो। अनि त्यो पानी परेको कि शीत परेको थाहै भएन, पुरै पानी परेको जसरी परेको, थेट चिसो लाग्छ कि भन्ने तनाव। Hello hello guys, hello hello. So अहिले चाहिँ हामी यहाँ मर्का चिया खान लाग्छौँ, क्याफेमा आएको क्या। आज एउटा प्रमोसन भिडियो सुट थियो उडेर, अनि त्यही कुराहरू चलिरहेको थियो कि भिडियो प्रमोसनको, अनि त्यो भएर यता क्याफेतिर आएको हामी सल्लाह गर्नलाई यहाँ छ। अनि त्यसपछि यस्तो जाडो छ नि आज, सबैलाई ह्याप्पी पुस 15 गाइज, ह्याप्पी पुस 15 सबैलाई।
लोसार, तल्लो लोसार।
आज ह्याप्पी लोसार, ह्याप्पी तम्मु लोसार। सबैले होपफुली इन्जोय गर्नुभयो होला। अब यो भ्लग हेर्दाखेरि त हजुरहरूको तम्मु लोसार सकिसकेको हुन्छ।
झ्याप्नै हुन्छ होला, फ्रेसै भएको हुन्न होला।
झ्याप रे। अहिले सबैले मर्का चिया खाँदा वार्म वाटर भाइ, के अरे warm water.
Warm water, warm water,
अब मिनी भ्लगमा आज वार्म वाटर
अनि पोखरामा के खायो त?
warm water खाएँ।
पोखरामा के खायो?
पोखरामा तपाईँहरूले जे खुवाउनु भयो त्यो।
अहिले त अनि हटडग खाइदिन्छ ससेसलाई हटडग भनेर।
ए
के छिटो भनिहाल्नु।
त्यो कहाँ पोखरामा हो त?
होइन उता जहाँ भयो नि त, अनि मैले नामै भएन होइन, मैले लोकेसनको नाम भने।
अँ होइन,
मर्का चिया चाहिँ मिठो छ, स्वादिलो।
कस्तो लाग्यो त अनि? रमाइलो लाग्यो?
सन्दीप भाइलाई त तर स्वर्गै गए जस्तो भएको थियो है पोखरा है। लट्स अफ मेमोरी क्रिएट भयो होइन, केही बता न कस्तो कस्तो मेमोरीहरू क्रिएट भयो।
हामी घुम्न पायो, घुम्न गयो, हामी घुम्न गयो, हामी सबै मिलेर।
अल्टो चोले
अनि नघुमेको ठाउँतिर नि गयो, मजा आयो।
सुनेन के?
त्यहाँ सुनिरहेको कि
सुने छैन,
सुनेन।
मजा आयो।
मजा मात्रै आयो?
उसले टोलाएर बजायो होइन,
जुङ्गा के? जुङ्गा पिर पिर
बिरालोको त एउटा एउटा दुई तिनवटा एउटा त नभनौँ,
यहाँ होइन कि यहाँ छ तपाईँको डुङ्गा।
पुरै उतै है।
काटेर यहाँ हालेँ एउटा
ओए
मात्र नि के राख्ने भनेर काटिदियो।
होइन रहेछ, सानोको त रहेछ।
मेरो त बाक्लो हो बरु।
यता त आएन हो अरू ठाउँमा।
गाइज हाम्रो चाहिँ आज क्विज कन्टेस्ट भइरह होइन, राम्रो।
को बन्छ मर्कापति?
त हारिस् भने हेर, तैँले मर्का खाएको पैसा दिनुपर्छ मर्का चियाको।
ल
ल ओइ ल खै गोजी थाहा त पैसा खै क्या हो।
ल अरे कन्फिडेन्स आउनु खतरा छ त।
फेरि म पनि सोध्छु प्रश्न।
सोध्नु न त अनि ब्याटल
त मलाई कन्टेस्टन्ट हो नि, जजहरूलाई सोध्छ।
खै ल ल ल सुरु होइन। नेपालको राष्ट्रिय जनावर के हो?
नेपालको राष्ट्रिय जनावर डाँफे।
7 करोड।
साथीहरू हेर्नु नि, यहाँ एकजना, उता दुईजना, अनि तिनजना, चारजना, पाँचजना, पाँचजना हिँड्दै हिँड्दै कस्तो शीत पऱ्यो कि पानी पऱ्यो जस्तो।
जाडोमा सुती त हेर्न नि मन लाग्दैन हौ। हो, झन् जाडो भयो अहिले त,
यहाँ चटपट खाने रे के, सो चटपट खान जानु लाग्यो हामी है। के भन्नु छ,
लास्ट जाडो भयो।
पानी परेको छ यार।
पानी परे जस्तो है शीत पनि।
अँ के
हेलो गरेर ल, हाई भन, हेलो को बोल्नु भयो भन्न।
हेलो, कोही पनि बोलेन।
पानी पऱ्यो होला कि हेर न तल, हेर न, चिप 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 भयो कि अलिअलि पऱ्यो।
फोटो खिचेको रे बुढीमा। त्यो पुरै शीत शीत चुइयो, शीत पानी परे जस्तो। जाडो छ, जाडो कतिको जाडो छ गाइस हाम्रो चितवनमा चाहिँ ओभरै जाडो छ। हजुरहरूकोतिर कस्तो छ भनेर कमेन्ट गर्नु होला है त। लगाइ चटपट खान आएको, लु समाउ त, ल चटपट
कालो कालो हाई
होइन, जस्तो त्यस्तै हो नि त।
आएन, ल गिलो चटपट आलु चप नि ल्याइदिनु न चारवटा है।
कत्रो हालेको थियो यार पहिला भाइले। भयो कि भाइ, मुखबाट पानी आयो।
अँ के त होला बोल न, यो भ्लग हो नि।
मिठो भयो।
के यहाँबाट कि
नाइस।
वानमा है
क्या हो।
गर्न पहिला।
आलु चप नि है क्या।
ल गाइज, अनि के अरे मलाई होइन तिमीलाई कस्तो लागिरहेको त?
नराम्रो,
मैले कस्तो
मैले केही भन्न मिल्दैन।
म त मेरो आफ्नो भन्नु कोही पनि छ जस्तो पनि लाग्दैन क्या कसम। आफन्तहरू जस्तो जति अब एउटा हुन्छ नि त राम्रो गरौँ नि राम्रो हो नि, एउटा केही त्यसै आरोप लगाउँछ यार, मलाई पिट्न आयो थर्काउन आयो भनेर बजेको गाली गर्न आयो। नर्मल्ली म त्यति विधि कमजोर छु जस्तो लाग्छ भनेर अहिलेसम्म एउटा रेकर्ड हो भने मेरो, म झैझगडा गरेर हिँडेको रेकर्डै छैन कि भने त्यस्तो भनेर हुन्छ बजैले मलाई पिट्न आयो भनेर आरोप लगाइदिने मलाई। यो त म त अहिले त यो बनाएर नि गल्ती गरेँ जस्तो पनि लाग्छ यो घर, यो जुन यो मागी मागी बनायो लास्टै नराम्रो लाग्छ। के भन्ने त अब म अलिकति मन म हुन्छ नि जहिले हो कि यार, महिनामा महिनै पछि, महिनामा पनि के भन्ने हप्तै पछि। म बज्यैसँग बोलाइ पनि थिएन कि, कति 20-25 दिन भएको थियो बोलाइ पनि थिएन बज्यैसँग। त्यो बेलामा नि अस्ति नै नि निस्केर जा मेरो घरबाट, बरु तिमीहरू गयो भने कुखुरा पालेर बस्छु भनेर भन्नुभएको थियो। अब यो यस्तो हो क्या, अब म के अरे कहिले पनि बताउँदै बताइरहेको थिएन, पहिल्यैबाट यस्तै गर्थेँ, रक्सी खायो उस गऱ्यो अलिकति मिले जस्तो गर्छन्, फेरि त्यस्तै गर्छ, त्यही भएर नराम्रो लागिरह। अब भन्ने कुरो केही भएन। जो बस्छ त्यही मोबाइल हेरेर बस्छ, मोबाइल ल्याएन त्यही बस्छ। अहिले चिया खाने, अहिले चिया एकदम भाइ। के भयो तिमीलाई नराम्रो लाग्यो नि होइन? किन नराम्रो लाग्यो त? केही त होला नि त रिजन,
मैले भन्न मिल्दैन कि ल भयो।
किन त
नराम्रो
यस्तो हुन्छ? अब
रोग नि
रुवाएन, म रुवाएन किन
थाहा भइसक्यो, आँखाबाट आँसु आउनु लागिसक्यो।
आएन, मलाई नराम्रो लागेकै हुन्छ नि, आँची लाग्यो। अनि के अरे नराम्रो भन्ने अरू पछि त हुन्छ नि आफ्नै मान्छे होइन जस्तो म जस्तै अब हुन्छ नि छोराको र छोरीकोमा धेरै फरक हुँदो रहेछ क्या। छोराको छोराहरू बच्चाहरू या छोरीको छोराछोरीहरू हुन्छ नि, त्यस्तो यता र उता भेदभाव हुँदो रहेछ क्या, अचम्म लाग्छ।
मलाई चाहिँ किन देखाइराखेको नि, आफू कन्ट्रोल गर्न सकेन, रुन ला अनि मलाई देखाएको देखाइरहेको।
होइन रुन लाग्यो। ल गाइज के अरे यो यस्तो हो क्या, यो प्रब्लमको सबैभन्दा मेन जरा भनेकै यो यस्तो यार हाम्रो चाहिँ आफ्नो घर जग्गा छैन, उता हो नि त, उता काउसदीमा हो घर जग्गा, मेरो जन्मेको मेरो बाबाको घर भनौँ न जग्गा के अरे त्यहाँ त अब सानै हुँदाखेरि हामी भागेर आयौँ नि त, मम्मी म बाबाले धेरै पिट्थ्यो नि त, मम्मीलाई झैझगडा धेरै हुन्थ्यो। मलाई थाहा, म 9 वर्षको हुँदाखेरि मम्मीले चाहिँ बालबच्चा लिएर चाहिँ हामी यहाँ आयो क्या, यता मामा घरतिर आएको त्यतिखेर। अनि त्यसपछि त्यतिखेर पनि बस्यौँ हामी, राम्रोसँग बस्यौँ। एक वर्ष जति म यहीँको स्कुलमा नि पढेँ, यहीँ दवाडी चौकमा 5 कक्षा पढेँ म दाइ। अनि त्यहाँबाट त्यसपछि बजैले फेरि रक्सी खाएर पहिल्यैदेखि यस्तै हो क्या, त्यतिखेर पनि घरबाट निकालिदियो हामीलाई, बजैले निकालिदिएको घरबाट। अनि हामी भाडामा बसेको, म 10 वर्ष 9 वर्षमा यता आएँ, अनि एक वर्ष पढेपछि 10 भयो, 10मा एक वर्ष चाहिँ यहाँ मामा घर बसेको, निकालिदियो बजैले रक्सी खाएर फेरि त्यतिखेर पनि। अनि त्यहाँबाट हामी खुरखुरेमा भाडामा बसेको, खुरखुरेको ओह्रालो छेउमा त्यहाँ भाडामा बसेको हामी। त्यहाँ 6 क्लास 7 क्लास त्यो ओह्रालोमा बस्यो। अनि त्यहाँबाट अलिकति तल सर्यो, त्यही खुरखुरेमै अलिकति तल सर्यो, 8 क्लास त्यहाँ बस्यो। अनि 3 वर्ष बस्यो त्यहाँ भनौँ न भाडामा। त्यसपछि मम्मी चाहिँ उता हाम्रो आन्टी हुनुहुन्थ्यो, यमुना आन्टी भन्ने, त्यहाँ गएर उता पश्चिम चितवनमा त्यहाँ जानुभयो मम्मी है। मम्मी त्यहाँ जानुभयो, अब हामीलाई पनि त्यहीँ लाने भयो नि त, अब हाम्रो जिल्ला स्तरीय भयो। मलाई फेरि मन लागेन भनौँ न एक हिसाबले, म यही स्कुलमा पढेको, यहीँ सबै साथीहरू थियो, यहीँ दाजुभाइ हामी मिलेर पढिन्थ्यो, त्यही भएर म गएन। मम्मी 2 वर्ष म 9 र 10 क्लासमा चाहिँ म यहाँ मामा घरमा बसेँ है। मेरो बाजे नि बित्नु भएको थियो त्यतिखेर, 8 पढ्दा पढ्दै मेरो बजैको बुढा भनौँ न, माइताको मम्मीको माइताको मामा घरको बाजे बित्नु भयो। त्यही भएर अनि मम्मी म बजै म दाइ 3जना चाहिँ मामा घरमा बस्यो। मामा नि विदेशमा हुनुहुन्थ्यो त्यतिखेर। अनि 9 र 10 यहाँ बस्यो। मम्मीसँग बस्न मन लाग्थ्यो मलाई, 2 वर्ष मम्मीदेखि टाढा बसेँ। म मामा घरमा बसेको भने 2 वर्ष है, 2 वर्ष चाहिँ बजैले हामीलाई राख्नुभयो। तर अब यस्तो हो, बजैले बाँस दिनुभयो, घाँस दिनुभयो, त्यो राम्रो कुरा हो त्यो, किनभने हामीलाई एउटा बस्ने छाप्रो दिनुभयो, खाना अन्न यहीँ बारीमा उगिन्थ्यो त्यो खाइन्थ्यो। अब पकाउने आफै जम्मै आफै गरिन्थ्यो गर्न त, मम्मीले स्कुल खर्च पढाइ खर्च पठाइदिनु हुन्थ्यो।
महिनामा एकचोटि मम्मीलाई भेट्न जान्थ्यौँ, त्यो हो। त्यसरी त्यसपछि 10 फाइनल इक्जामको फाइनल डेमै म बिहान इक्जाम भयो, 7 बजेबाट स्टार्ट हुन्छ 10को होइन, 7-8 बजेबाट। अनि 10-11 बजे इक्जाम सक्यो। म उति नै फेरि त्यही दिन म भात धरी नखाइकन म मम्मीभट्टी गएको त्यस्तो कस्तो चाहिँ कसरी बस्यो होला म यहाँ मामा घरमा सोच्नु हजुर आयो फेरि। त्यसपछि गयो अनि 11-12 गएँ, म 4 वर्ष पढाइ लस गरेँ। 11-12को पढ्ने बेलामा म यतै आएँ, यहाँ आएर नि बसेँ होइन फेरि है, यहाँ आएर नि बसेँ। अनि यहाँ आएर एक दुई महिना जति बसेँ यहाँ आएर। त्यतिखेर रुम पाएको थिएनौँ कि हामीले, भाडा हुन्छ नि आजभन्दा 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि। अनि रुम भाडा पाएको थिएन, त्यो भएर हामी मामा घरै बसेको थियौँ 2 महिना जति। अनि त्यतिखेर पनि बजेको पाला त्यही हो होइन, मामा बजै दुईजना रक्सी खान्थ्यो यताउता गर्थ्यौँ, रक्सी खाने झगडा गर्ने, हामीलाई बजैले गाली गर्ने, बजैले चाहिँ ताना लगाउने। अनि त्यसपछि हामी फेरि भण्डारामा गएर भाडामा बस्यौँ सशस्त्र ब्यारेकतिर। अनि त्यसपछि 11 क्लासमा म त्यहाँ बसेर पढेँ। 12मा चाहिँ वीरेन्द्रनगर बसेर पढेँ। यतै हो क्या, अब घर जग्गा छैन, अब उताको पनि अब बजैहरू बाबा बितेर जानुभयो कौसदीमा पनि, त्यहाँको पनि अब भन्न त नहुने, तर फ्याक्ट कुरा गर्छु म, रियल कसैको अगाडि केही उस भएन, त्यहाँ मिल्दै मिल्दैन क्या, त्यहाँ हुन्छ नि एउटा हिसाबले के भने मनै लाग्दैन भनौँ। त्यही बालपनमा जुन मेरो आँखा अगाडि त्यो घटनाहरू भयो त्यो भन्नै मन लाग्दैन क्या। अनि त्यहाँको जग्गा पनि अब फुपूहरूले उस गरिदिनु भएको, ब्याङ्कमा राख्नु भएको, उनीहरूको नि अब आफ्नै प्रब्लमले गर्दाखेरि के भयो उहाँहरूले राख्नु भएको, त्यो पनि अब छैन हाम्रो। अनि त्यसपछि यहाँ भाडामा बसेँ, 12 पनि वीरेन्द्रनगरमा भाडामा बसेँ। अनि त्यहाँबाट अब हामीलाई त्यहाँबाट पश्चिम चितवन हुँदाखेरि पनि पैसा थिएन गाइज हामीसँग, साँचो कुरा हो, पैसा नभएको कारणले हामीलाई त्यहाँबाट पनि निकालिदियो है, भाडाबाट पनि उता पश्चिम चितवन है त्यहाँबाट निकालिदियो। कति हजार तिर्न थियो, 60-70 हजार तिर्न थियो। त्यो भएर होटेल पनि त्यहाँको जम्मै भएभरको सामान हाम्रो खाटदेखि लिएर ऱ्याक भाँडाकुँडा एभ्रिथिङ चुलो सबै त्यहीँ लिलामी भयो भनौँ न, त्यहीँ कब्जा भयो भनौँ होइन। अब पैसा छैन क्या त, निस्केर आयौँ हामी यता आएर अनि वीरेन्द्रनगरमा बस्यौँ। मतलब मैले अघि नै भनेँ नि त कहाँ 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 बसेँ। त्यसपछि पछिको कुरा है त फेरि अहिले सबभन्दा लास्टको कुरा, वीरेन्द्रनगरमा भाडामा बस्यौँ। त्यहाँ पनि 60,000 ऋण भएको थियो होइन, 60,000 हाम्रो ऋण मतलब 60,000 भाडा भएको थियो। त्यतिखेरसम्म पनि उनीहरूले सहेर त बस्यो, घरबेटीले साहुहरूले सह्यो, त्यतिखेरसम्म नि दियो। रुम भाडा फेरि महँगो थियो नि त, फेरि 3टा कोठाको थियो, महँगो थियो। अनि त्यहाँ धेरै भयो। अब मेरो कमाइ थिएन, हेर्नुहोस् साँचो कुरा, मेरो एउटा काम थिएन, कमाइ थिएन। म भर्खर 12 पढिरहेको थिएँ त्यतिखेर, कलेज पढिरहेको थिएँ, मेरो कमाइ धमाइ 1 रुपियाँ पनि थिएन। अनि दाइले पनि पठाउँदैन है, हजुरहरूलाई थाहा होला, दाइले पनि पठाउँदैन। अब मम्मीले नि केही काम थिएन, मम्मीको पनि अब बाउ छैन, आफ्नो मान्छे कोही पनि छैन, त्यस्तो थियो। अनि त्यसपछि त्यहाँबाट पनि हामी निस्केर आयौँ, त्यहाँबाट निस्केर आयौँ अनि यहाँ आयौँ। त्यसपछि त हजुरहरूलाई थाहा होला, युट्युब पुरानो भ्युवरहरूलाई, त्यहाँदेखि म बताउँछु विस्तारमा। यहाँ आएँ, मामा घरमै आयौँ। अनि त्यहाँबाट उनीहरूले नै भन्नुभयो कि बजैले मामाले नै सल्लाहमा यो जग्गा दिने भन्दाखेरि पनि बस्नलाई केही वर्षसम्मलाई 5-6 वर्ष नकमाउन्जेल हामीले आफ्नो घर जग्गा नजोडुन्जेल चाहिँ बस्न दिने भनेर दिनुभयो यहाँ। हामी यहाँ अब मेरो उपाय पनि थिएन त्यतिखेर, दाइ पनि कन्ट्याक्ट विहीन भएको थियो, साँचो कुरा गर्छु म। दाइ पनि मसँग 2 वर्ष कलमा दाइले हाम्रोलाई फोनै गरेन घरमा, दाइ हेरिरह होला, मैले भने अब माइन्ड नगर, किनभने जरुरी छ यहाँ मेरो वास्तविकता बताउनलाई मेरो घरको, किनभने धेरै नेगेटिभिटी फैलिसक्यो मेरो। म के हो, मैले हामीले के भोगेँ भनेर त थाहा हुनु पऱ्यो नि त सबैलाई। जम्मैलाई राम्रो देखाउँदा देखाउँदा म नराम्रो भएँ है, कति के गरेँ होइन, मलाई कति नराम्रो भन्छ नि त, सबैलाई बताउनु पऱ्यो नि त मेरो रियालिटी त। त्यतिखेर दाइले फोनै गर्दैन कि 2 वर्ष। अनि
त्यो पल सम्झिँदा त कस्तो रुन लाग्छ, मन लाग्छ मलाई नि।
दाइले फोनै गरेन। अनि हामी यताउता यताउता अनि त्यहाँ घरबाट निकालिदियो नि त,
खानालाई थिएन।
घरबाट निकालिदियो त्यो वीरेन्द्रनगरकै भाडामा होइन। अनि हामी यहाँ आएर बस्यौँ है, यहाँ आएर बस्यौँ, यहाँ आएर बस्यौँ।
घर पाउनु
बज्यैहरूले उहाँहरूकै सल्लाहमा हामी यहाँ आएर बस्यौँ। अनि घर बनाउनलाई खोलामा गयौँ, गिटी बालुवा ओसार्यौँ, मनिषा म होइन, अनि गिटी बालुवा ओसार्यौँ, मम्मी म मनिषा। त्यतिखेर त बज्यैहरूले पनि साथ दियो नदिए होइन, अन्टीहरू पनि थियो।
आन्टी नै हुनुहुन्थ्यो, आन्टीहरू हुनुहुन्थ्यो,
अनि त्यतिखेर सबैले साथ दियो, मतलब आफ्नो मान्छे म मनिषा अनि मेरो मम्मी बजै मामा अन्टी दिपिका बहिनीहरूले चाहिँ होइन, रिदम भाइ विक्रम भाइ हामीले चाहिँ मिलेर गरे हो यो घर बनाउनलाई चाहिँ।
आन्टी
यो जुन देखेछ नि होइन, यो घर यो बसिरहेको, मसँग 1 रुपियाँ थिएन।
एक रुपियाँ पैसा पनि थिएन।
साँचो कुरा गर्ने हो भने म 1 रुपियाँ पनि थिएन, भगवान् कसम मम्मी कसम मसँग 1 रुपियाँ पनि थिएन। त्यही पनि हामीले सुरुमा त यो त माटोको बनाउने भनेर सोचेको हामीले होइन, पछि भिडियोमा युट्युबमा हालेको थिएँ, 10-12 हजार भ्युज आयो। अनि त्यहाँबाट दाईहरूले दिदीहरूले भिडियो हेर्नुभयो, अनि त्यहाँबाट मलाई सहयोग गर्नुभयो, हेल्प गर्नुभयो घर बनाइदिनलाई। उहाँहरूलाई धेरै धेरै धन्यवाद है, यहाँ बस्ने ठाउँ बनाइदिनु भयो। सबैले मिलेर अलिकति कतैबाट 10,000 20,000 होइन, त्यस्तै त्यस्तै गर्दै धेरै धेरै 40,000 50,000 60 70 70 हजार नै पठाइदिनु भएको थियो एकजनाले।
उहाँलाई पनि thank you so much. अनि त्यसपछि त्यतिखेर सबै घर बनायौँ हामीले है, बल्ल तल्ल गरेर। तर अहिले मेरो घर त बन्यो, त्यसपछि हाम्रो टोइलेट छैन, धारा छैन, किचन छैन, केही पनि छैन, त्यो पैसै छैन नि त, त्यो बनायौँ हामीले। त्यसरी बनाएको घर हो साथीहरू होइन। अहिले त अब सबैले मलाई चलेको देखेछ, भाइरल भयो भन्नुहुन्छ, ठुलो युट्युबर ठुलो टिकटकर भन्नुहुन्छ, तर गाइज मेरो वास्तविकता यसरी हो, यसरी आएको म।
स्ट्रगल।
अनि त्यही गरेर त्यो रुम भाडा पनि जुन छ नि, जुन वीरेन्द्रनगरमा 60,000 बाँकी थियो नि त, त्यो रुम भाडा पनि त्यही अरूले पठाएरै तिरेको, मागेरै तिरेको भनौँ। मैले आफैले त मागेको होइन, उहाँहरूले चाहिँ जे होस् मेरो दुःख देखेर हाम्रो मेरो मम्मीलाई मलाई हामीलाई जुन यस्तो स्ट्रगल दुःखमा फसेको देखेर उहाँहरूले पठाइदिनु भयो, उहाँ तिरे, त्यसरी सामान निकालेर ल्यायौँ यहाँ आएर। अनि यहाँ आएर यो घर बनायौँ। त्यतिखेर खानालाई होइन, खानालाई मसँग 1 रुपियाँ चामल थिएन क्या गाइज, कसम भने। म एउटा कोठामा बस्थ्यौँ बज्यैहरूको घरमा, माथि घर, बज्यैहरू चाहिँ त्यही हो, कमाइ छैन, मामाको बज्यैको रक्सी खाने हो, कमाइ धमाइ छैन, काम छैन। अब अनि दाइ कहाँ, दाइले के गर्यो भने दाइले फोनै गरेन क्या। अब त्यसको नि अब प्रब्लम छ, मैले अस्ति भने प्रब्लम थियो, त्यही हो, घाउ भयो, तर त्यसले गल्ती के भयो भने फोन गरेन, एक हाल खबर सोधेन हाम्रो। मेरो आमालाई कस्तो फिल भयो होला त्यतिखेर सोच्नुहोस् न होइन, छोराले फोन नगर्दा कमाउनु गएको छोरा मऱ्यो बाँच्यो थाहै छैन, फोनै गर्दैन, कस्तो भयो होला मेरो आमालाई होइन। अनि त्यसपछि त्यतिखेर मम्मी हाम्रो काम थिएन, होटल पनि खोलेको थिएन, अब यहीँ थन्केको थन्कै धन्न कता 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 जुरेर म नाच्ने भन्ने थाहा पाएर एकजना बाजेहरूले मलाई फोन गर्नुभयो, यहाँ आमासम्म मलाई डान्स सिकाउने भन्नुभयो। त्यहाँबाट मैले डान्स सिकाएँ, 18,000 रुपियाँ आयो होइन, 22 दिन सिकाएर। अनि 18,000 रुपियाँको मैले सानो, मैले भने नि होटल हामीले स्टार्टिङ लगानी जम्मा 18,000 थियो, 18,000मा नि अब 2,000 पैसा ल्याइसकेको थियो, रासन खर्च, चामल थिएन, अन्डा चामल थिएन, आलु थिएन, केही थिएन, त्यो ल्याएर 2,000 पहिले चलाएको थियो। त्यसपछि बाँकी भयो 16,000, 16,000मा 2,000को यताउता गरेर फेरि अलरेडी खर्च भयो। त्यसपछि अनि 14,000बाट चाहिँ हामीले होटल सुरु गरेको गयौँ। रुम भनेर एउटा ग्यास मात्र थियो, म यहाँ चुला ग्यासै थिएन यहाँ, म वहाँबाट म राति राति होइन भोकै सुत्थेँ कि राति राति। मम्मीले वीरेन्द्रनगरसम्म खानेकुरा लिएर आइदिन्थ्यो, खाना तरकारी पकाएर चिसै खान्थ्यो कोही बेला कोही बेला यतिको भोकै सुत्थेँ, त्यस्तो थियो कि। अनि पछि त भयो, जे होस् भयो भनौँ। अनि त्यही पनि अब बज्यैहरूले नबुझेको के होइन, बज्यैहरूले बुझ्नु भएन। अहिले पनि गाउँ गर्नु गर्नु भइरहेको, गाली गर्नुहुन्छ, सुनाउनुहुन्छ, के भन्ने यार मैले यार, यताउता गरेर जस्तो जस्तो धन्न मेरो दिमाग भनौँ या मेरो ट्यालेन्ट भनौँ या भगवान्को कृपा लाग्यो के न के गरेर हाम्रो चाहिँ जे होस् अलिकति भए पनि राम्रो भयो भनौँ, सपोर्ट भयो। अहिले युट्युब इन्कम नै हुन थाल्यो। त्यसपछि अहिले हल्का फुल्का प्रोफेसनल भिडियोहरू हुन्छ, अनि डान्स क्लास चलाउँछु मैले होइन, डान्स क्लास सिकाउँछु, होटल राम्रै चल्छ है। अनि मनिषाले पनि काम गरिदिनु, उनको पनि कामबाट अलिअलि हुन्छ। अब त्यही हो, बाहिर देशबाट 1 रुपियाँ पनि आउँदैन साथीहरू। मैले भने त्यही दाइको प्रब्लम यस्तो छ, मैले जे गरेँ आफ्नो दममा गरेँ हो, आफ्नो दुःखले गरेँ हो, आफ्नो बोलीले, आफ्नो दिमागले, हरेक चिज आफूले गरे हो क्या मैले। म कलेज, मेरो कलेज खर्च, पढाइ खर्चदेखि लिएर सबै म आफैले गरे हो। यो जे जे गरेँ आफैले गरेँ क्या मैले, मम्मीको लागि गरेँ, आफ्नो तरिकाले गरेँ, सबै आफ्नो तरिकाले। अनि रह्यो जब अब मेरो यो मलाई मान्छेहरूले हेर्ला नहेर्ला, भ्युज आउला नआउला, फ्युचरको मलाई थाहा छैन नि त। फ्युचरमा मैले सपोर्ट पाउँछु कि पाउँदिनँ, माया गर्छन् कि गर्दैन, मलाई म कतिको चल्छु, मेरो हुन्छ हुँदैन थाहै छैन नि त, मलाई ग्यारेन्टी छैन। म दिमागवाला मान्छे हो, यहीबाट जति इन्कम हुन्छ मैले आफ्नो केही बिजनेस स्टार्ट गर्न सक्थेँ नि त, तर म त्यो गर्न नि पाउँदिनँ कि, किनभने मेरो घरको प्रब्लमै यति धेरै छ, दाइको प्रब्लम, मम्मीको प्रब्लम, यो यताउताको ऋण, बज्यैहरूको ऋण, सबै ब्याज तिरिरहेको हुन्छु मैले होइन। त्यो तेल खर्च नुन जम्मै हेरिरहेको हुन्छु। पसल के अरे पसलमा डोको पनि मैले हालिरहनु पर्छ, मेरो गोजीबाट जान्छ पसलमा खर्च, हरेक चिज। म आफ्नो लागि त केही गर्नै पाएन नि त होइन। तर पनि यसरी भनेको सुन्दाखेरि त नराम्रो लाग्छ नि यार, मन दुख्छ। यो मेरो फ्यान फलोइङ, यो मेरो जुन यो चलिरह, यो त लाइफ टाइमभरि त हुँदैन नि त मलाई होइन। लाइफ टाइम भोलि पर्सि त यो छ छैन, छँदै छैन यो फ्यान फलोइङ, यो नाम जे छैन।
चलियो।
त्यसको लागि त म दिमाग लगाएर मैले आफ्नै केही नयाँ स्टार्ट गर्न सक्थेँ नि त, स्टार्टअप बिजनेस गर्न सक्थेँ नि त। तर त्यो आफ्नो लागि मैले केही गर्नै पाउँदिनँ क्या मैले, त्यो कुरा पनि नराम्रो लाग्छ। त्यो भयो भयो मैले त एडजस्ट गरेँ नि त, मैले कहिले मेरो त मसँग त यार मेरो यत्रो अडियन्स छ नि त, मैले त अडियन्सको अगाडि मैले त है आँसु बगाएर यताउता पहिल्यैबाट जमानाबाट गर्न सक्थेँ नि त, मैले त कहिल्यै गरेन। सबैलाई मैले राम्रो बनाएँ, मान्छेहरू कमेन्ट गर्दै रमाइलो छ, भाग्यमानी मोज छ, यो छ, यस्तो लाइफस्टाइल कसैको नहोस् के, म त्यही चाहन्छु। मेरो दुश्मनहरूलाई पनि नहोस् यस्तो लाइफस्टाइल, मेरो जुन लाइफस्टाइल बोकिरहेको मैले अहिले हो कि साथीहरू। अहिले महिना दुई महिना भयो मेरो यो जुन यो अलिकति भयो भने भनौँ न एक हिसाबले माया गर्नुभएको हजुरहरूले, मलाई हेर्नु भएको धेरै अडियन्स भएको टिकटकमा 3-4 लाख डेली भ्युज आउँछ, यति अहिले भएको हो कि पहिला थिएन क्या साथीहरू। अहिले पनि मेरो यो भ्युजहरू आउँदाखेरि पनि लाइफस्टाइल सेमै थियो, पहिला पनि सेमै हो। म जे गर्छु फ्यामिलीको लागि गर्छु, जे नराम्रो हुन्छ मेरो लागि हुन्छ, फेरि त्यो चाहिँ नराम्रो लाग्छ। मैले यो आफ्नो रियालिटी बताएको साथीहरू है, कसैलाई मैले के नराम्रो भन्न खोजेको होइन, त्यही हो। मैले राम्रो गर्दाखेरि पनि कसैले बुझेन। मेरो साथमा भनेको कसम भने मेरो साथमा भएको यिनी हो, मेरो मम्मी हो, अरू कोही छैन। जुन यो भाइहरू साथीहरू छन्, साथीभाइहरू यो कहाँ थियो ल भन्नु त, मैले यो घर बनाउँदाखेरि कोही थियो त मेरो साथीहरू? तपाईँले पुरानो भ्युवरहरू हेर्नुहोस् न, पुरानो भयो साथीहरूले हेर्नु त ल, कोही थिएन कि। यिनी थिइन्, म थिएँ, मम्मी थियो, कोही थिएन कि मेरो साथमा मेरो साथीहरू। अब अहिले पो जम्मै आउँछन्, अब के नराम्रो भन्ने अरूले, पहिला कोही पनि थिएन कि। जुन मैले खोलामा गएर यो गिट्टी बालुवा उचालेर लिएर आएको थिएँ, यो सोसियल मिडियामा भिख मागिरहेको थिएँ, मान्छेले कति आफ्नो मान्छे टाढिए त्यतिखेर, अहिले चलेर सबै आफ्नो मान्छेले आफ्नो आफ्नो गर्छन्। त्यतिखेर म कति उसो गरेर मलाई थाहा, म यो भन्दै भन्दैन कि कसम साथीहरू, म कहिले म बताउँछु म यस्तो उस गर्छु भनेर सोचेकै थिएन क्या। तर एउटा लिमिट हुन्छ क्या यार, कतिसम्म उस गर्ने त भनेको क्या, कतिसम्म।
सबैतिर हेर्छ।
तिमी भन, मैले आफ्नो लागि कहिले के गर्छु ल भन, आफ्नो लागि सोध्छु मैले।
केही नै गर्दैन, छैन।
यिनले मलाई गाली गर्छन् कि आफ्नो लागि सोच भनेर। दाइलाई जरुरत थियो, दाइको लागि सोचेँ। मम्मीलाई दिनकै साहुहरूले ल्याङ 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 गर्थ्यो, त्यो पनि मैले उस गरेँ। मम्मीलाई जरुरत थियो, त्यो पनि हेरेँ। घरको यताको पनि, यताको हरेक ठाउँको आफ्नो लागि त मैले कहिले सोचेन नि त। अचम्म लाग्छ यार। त्यही हो, अब मलाई लास्टै नराम्रो लाग्यो आज चाहिँ। यो हो मेरो यो घर, आफ्नो घर नभएर होला जम्मैले हेपे जस्तो लाग्छ कि मलाई चाहिँ आफ्नो मान्छेहरू। म चाहिँ सायद त्यही हो जस्तो लाग्छ क्या। मेरो आफ्नो घर नभएर जम्मैले हेपेको नि मलाई। आफ्नो घर जग्गा भएन भने चाहिँ बच्चाहरूलाई चाहिँ दुःख हुँदो रहेछ है। ठाउँ सरेको सरै, कहिले कता भाडामा कहिले कता भाडामा बस्नु पर्ने रहेछ। हाम्रो चाहिँ जग्गा जमिन नभएको कारणले, घर नभएको कारणले चाहिँ हामी धेरै ठाउँ सर्नु पर्यो, धेरै घर फेर्न पर्यो है, धेरै ताना सुन्नु पर्यो। त्यही हो। अब नराम्रो लाग्छ यार, नराम्रो लाग्छ, किन नराम्रो नलाग्ने? आफ्नो घर पनि बनाइन्छ, जग्गा पनि। उमेर छँदैछ, कला छँदैछ, जो जाँगर छ, हिम्मत छ, आँट छ, आफ्नो घर जग्गा पनि हुन्छ एक दिन। अब अहिले जे छ छ, बसौँ गरौँ होइन, अझ के भन्ने त्यही हो साथीहरू। मैले चाहिँ अब के के बोलेँ, बढी बोलेँ। म यो भिडियो नि के भने हालिदिउँ कि नहालिदिउँ? हालेँ, हालिदिन्छु। मैले आफ्नो स्टोरी बताएको क्या, मैले म यसरी भन्छु भनेर सोचेको थिएन। म त जहिले जोली पारामा ह्याप्पी पारामा हिँड्ने मान्छे हो, रमाइलो हँसो मजाक चञ्चले पाराको, अब ज्यादै भएपछि के होइन त। त्यो गाइज, यो बाई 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 बाई।